छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है। यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड, होइन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद यतिलाई चाहिँ।